साथीहरू नमस्कार, म तपाईहरुकै उदासी। म आज चाहिँ हाम्रो चेली गायिका एलिना चौहान बहिनी र उहाँको पूर्व श्रीमान विष्णु सापकोटाको बारेमा केही बोल्न गइरहेको छु। पछिल्लो समय एलिना चौहान बहिनीलाई केही खराब मान्छेहरूले एकदम खेदो खनिरहेका छन् सामाजिक सञ्जालबाट। उहाँलाई ब्याड कमेन्टहरू गरेर एकदमै उहाँलाई निरुत्साहित बनाइरहेका छन्, डिप्रेसमा जान बाध्य बनाइरहेका छन्। र यस्ता भाइरसहरू हैन, यस्ता भाइरसहरू कहीँ चन्द्रमाबाट कमेन्ट गरिरहेका छैनन्, चन्द्रमामा मान्छे छैनन्। यही समाज, हाम्रो नेपाली समाज या परदेशमा बस्ने नेपालीहरूले नै उहाँलाई ब्याड कमेन्ट गरिरहेका छन्। र यस्ता भाइरसहरूलाई बेलैमा भ्याक्सिन लगाउनको लागि जरुरी छ है। र उहाँले जसले ब्याड कमेन्ट गरेको छ फ्रन्ट लाइनमा ल्याएर प्रोफाइलसहित पछिल्लो समय चाहिँ कमेन्टहरू चाहिँ राखिराख्नु भएको छ। र यो हिसाबले गइरहँदा विष्णु सापकोटाको पनि नाम जोडिरहँदा चाहिँ विष्णु सापकोटाले उता चाहिँ म कानुनी प्रक्रियामा जाने, उहाँको चाहिँ मानहानि जस्तो भइरहेको, डिभोर्स पछाडि पनि हैन अनेकन कुराहरू झेल्नु परेको भनेर भनिराख्नु भएको छ। र यस विषयमा म के भन्छु भने एलिना चौहान बहिनीलाई पनि अब यस्ता कमेन्टहरू इग्नोर गरिदिनुहोस् र विष्णु सापकोटा पनि यस्ता कुराहरूमा नअल्झिनुहोस्। तपाईँहरू कानुनी प्रक्रियामा गएर केही फाइदा हुनेवाला छैन, आफ्नै इमेज खराब हुन्छ। त्यही भएर चाहिँ अब मिलेर अगाडि बढ्नुहोस् है। यस्ता कमेन्टहरूलाई एलिना बहिनीले चाहिँ इग्नोर गरिदिनुहोस् आजकै दिनबाट है। र यस्ता ब्याड कमेन्ट गर्ने भाइरसहरूलाई समाजका अगुवाहरूले निगरानी राखेर हैन एकदमै यिनीहरूलाई सुधार्न जरुरी छ। सामाजिक सञ्जालमा एकदमै विकृति फैलिरहेको छ, तपाईँ हामीले हेर्दै आइरहेका छौँ। या चाहे त्यो नेताको भिडियोमा होस्, फोटोमा होस्, चाहे त्यो कुनै कलाकार मन नपरेको कलाकारको उसमा होस्, चाहे त्यो कोही मन नपरेको मान्छेको फोटो भिडियोमा होस्, ओरिजिनल प्रोफाइल ओरिजिनल आइडी हुने हैन मान्छेहरू पनि यस्तो यस्तो पढ्नै नसकिने कमेन्टहरू, अपशब्द कमेन्टहरू लेखिरहेका हुन्छन्। तर त्यो कमेन्टहरू उनकै दिदीबहिनी, उनकै मामा माइजू, उनकै काका काकी, उनकै भतिज भतिजनीहरूले पढिरहेका हुन्छन्। त्यो के इज्जत रह्यो फेरि समाजमा? यस्ता मान्छेहरू सुध्रिन जरुरी छ। तपाईँहरूले लेखेको ब्याड कमेन्ट तपाईँको होल फ्यामिलीले पढिरहेको छ। तपाईँ यो नसोच्नु कि तपाईँले कसैको भिडियोमा गएर कमेन्ट गर्नुभयो त उसले मात्रै पढिरहेको छ, सबै समाजले पढिरहेको छ, तपाईँको फ्यामिलीले पढिरहेको छ, तपाईँको इमेज डाउन भइरहेको छ है। यो विषयमा एकदम सचेत हुन जरुरी छ। र यस्ता कमेन्ट लेख्ने भाइरसहरूलाई चाहिँ समाजका अगुवाहरू मिलेर साथी सर्कलमा कोही त्यस्तो छ भने एकदमै सुधार्न, बेलैमा सुधार्न जरुरी छ, नत्र यस्ता भाइरसहरूले समाजमा अझै विकृति फैलाउने सम्भावना देखिन्छ। र पछिल्लो समय उहाँले विष्णु सापकोटाले चाहिँ कानुनी प्रक्रियामा जान्छु भनिरहँदा फेरि यता एलिना चौहान बहिनीले चाहिँ पहिला डिभोर्स पहिला नै उहाँलाई विष्णु सापकोटाले कुटपिट गरेको भनेर केही तस्बिरहरू सार्वजनिक गर्नुभएको छ है। अब यो हिसाबले जाने हो भने त डिभोर्स भइसकेको छ, सबै कुरा भइसकेको छ। अब यो झन्झटमा नपर्नु होला तपाईँहरू, आपसी समझदारीमा आएर कसरी हुन्छ यो कुरालाई चाहिँ सुल्झाउनु होला भन्न चाहन्छु म है। अनि यो ब्याड कमेन्ट लेख्ने भाइरसहरूलाई बेलैमा तपाईँ हामी मिलेर सुधार्न जरुरी छ। कोही यस्तो तपाईँ हाम्रो सर्कलमा या समाजमा टोलमा कोही यस्तो मान्छे छ भने हैन, यस्ता मान्छेहरूलाई चाहिँ बेलैमा सम्झाएर हुन्छ, बुझाएर हुन्छ या कानुनी प्रक्रियामा गएर हुन्छ, यस्ता मान्छेहरूलाई चाहिँ बेलैमा सुधारौँ र समाजलाई एकदमै समृद्ध बनाऊँ भन्न चाहन्छु म चाहिँ है। जय नेपाल।